नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको यो बसाईमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको यो बसाईमा चाहिँ मैले चिना हेर्ने सरल विधि अन्तर्गतकै एउटा सामग्री लिएर उपस्थित भएको छु र आजको यो बसाईमा चाहिँ मैले तपाईहरूको बीचमा भिन्न भिन्न लग्नमा मांगलिक हुँदाखेरि भिन्न भिन्न लग्नको जातकलाई कुन कुन क्षेत्रमा के कस्तो प्रभाव पर्छ भन्ने बारेमा सामग्री तयार गर्दैछु। र आजको यो बसाईमा चाहिँ सोही श्रृङ्खला अन्तर्गत कर्कट लग्नको कुण्डलीमा कर्कट लग्नको कुण्डली भएका व्यक्तिहरू यदि मांगलिक छन् यदि भने उनीहरूलाई के कस्तो प्रभाव दिन्छ भन्ने बारेमा यो सामग्री तयार गर्दैछु। दर्शकवृन्द, त्यसो त मैले अन्य लग्न मेष, वृष र मिथुन लग्नको चाहिँ आजभन्दा अगाडि प्रस्तुत गरिसकेको छु र आजको यो बसाईमा चाहिँ मैले कर्कट लग्नमा चाहिँ मांगलिक योगले कस्तो प्रभाव पार्छ भनेर यो सामग्री तयार गर्दैछु। दर्शकवृन्द, त्यसो त तपाईँले यो सामग्री हेर्दै गर्दाखेरि यो क्रसरलाई पनि ध्यानमा राख्नुभयो यदि भने मैले तपाईँहरू सबैले बुझ्ने गरी एकदम सजिलोसँग बुझ्ने गरी म तपाईँहरूलाई यसको बारेमा जानकारी दिनेछु। दर्शकवृन्द, सबैभन्दा पहिला यदि तपाईँको यो क्रसर घुमेको ठाउँमा 1 नम्बर लेखेको छ यदि भने तपाईँ मेष लग्नको व्यक्ति हुनुहुन्छ, 2 नम्बर लेखेको छ भने वृषभको, 3 लेखेको भए मिथुन लग्नको, 4 लेखेको भए तपाईँ कर्कट लग्नको व्यक्ति हुनुहुन्छ। र आजको व्यवसायमा चाहिँ कर्कट लग्नमा मांगलिक योगको प्रभावबारे तपाईहरूको बीचमा यो सामग्री प्रस्तुत गर्दैछु है। अब पहिलो कुरा त तपाईँ कर्कट लग्नको हुनका लागि के हुनु पर्यो त भन्दा यो क्रसर भएको ठाउँमा तपाईँको चिनामा लग्न कुण्डलीको यहाँनिर चाहिँ 4 नम्बर लेखिएको हुनु पर्यो, पहिलो कुरा है। अनि अब कर्कट लग्नको व्यक्ति होस् अथवा कुनै पनि लग्नको व्यक्ति होस्, कस्तो स्थितिमा मांगलिक हुन्छ त भन्दा यदि यो क्रसर राखेको ठाउँमा यहाँनिर चाहिँ तपाईँको चिनामा मङ्गल लेखिएको छ यदि भने तपाईँ मांगलिक हुनुहुन्छ। त्यसै गरी यहाँ 7 नम्बर लेखिएको स्थानमा तपाईँको चिनामा मङ्गल छ भने तपाईँ मांगलिक हुनुहुन्छ। त्यसै गरी यहाँ 10 नम्बर लेखिएको स्थानमा तपाईँको चिनामा मङ्गल छ यदि भने तपाईँ मांगलिक हुनुहुन्छ। त्यसै गरी यहाँनिर 11 नम्बर लेखिएको स्थानमा तपाईँको चिनामा मङ्गल छ यदि भने तपाईँ मांगलिक हुनुहुन्छ। अनि त्यसै गरी यहाँनिर 3 नम्बर लेखिएको ठाउँमा तपाईँको चिनामा मङ्गल छ यदि भने तपाईँ मांगलिक हुनुहुन्छ। अब यो त भयो कस्तो स्थितिमा व्यक्ति मांगलिक हुन्छ भन्ने कुरा। अब तपाईँको चिनामा यहाँनिर लग्नमा चाहिँ मङ्गल छ भने तपाईँ कर्कट लग्नको हुनुहुन्छ र लग्नमा नै मङ्गल छ यदि भने तपाईँलाई कस्तो फल मिल्छ त भन्दा पहिला तपाईँले हेर्नुहोस्, यहाँनिर मङ्गल ग्रह जो छ, मङ्गल चाहिँ यहाँनिर पञ्चम भावको स्वामी छन् भने यहाँनिर चाहिँ दशौँ भावको स्वामी छन्। जब यो मङ्गल यहाँनिर गएर बस्छ नि त्यति बेला तपाईँ मांगलिक त हुनुभयो है। यहाँनिर चाहिँ यो राशि मङ्गलको नीच राशि पनि हो, त्यही कारणले गर्दा यहाँनिर लग्नमा मङ्गल बस्दाखेरि तपाईँको टाउकोमा चोटपटक दिन्छ र त्यसै गरी तपाईँको चाहिँ शैक्षिक क्षेत्रमा तपाईँलाई अवरोध दिन्छ र तपाईँलाई कार्यक्षेत्रमा समेत समस्याको सामना गर्नुपर्छ। अनि तपाईँको चाहिँ नि लग्नमा बसेको नीचको मङ्गलले तपाईँको शरीरलाई रोगी बनाइदिन्छ। अब लग्नमा बसेको मङ्गलको दृष्टि, चतुर्थ दृष्टि कहाँ पर्छ त? अब हेरौँ, 1 2 3 4, चतुर्थ दृष्टि चाहिँ यहाँनिर चाहिँ चतुर्थ घरमै पर्यो हैन, चतुर्थ भावमा पर्यो, जहाँ 7 नम्बर लेखिएको छ त्यहाँनिर पर्यो। अब 7 नम्बर लेखिएको स्थानमा चतुर्थ स्थानमा परेको चतुर्थ दृष्टिले चाहिँ तपाईँको माता सम्बन्धमा चाहिँ एक किसिमको दरार सिर्जना गरिदिन्छ र माताको स्वास्थ्यलाई अलिकता कमजोर गरिदिन्छ र तपाईँको चाहिँ घरभित्रको शान्तिको वातावरणलाई चाहिँ हानि गरिदिन्छ। तर सँगसँगै तपाईँलाई जग्गा जमिन जोड्नका लागि चाहिँ तपाईँलाई सहयोग नै गर्छ है। र तपाईँको अलिकता यहाँनिरको दृष्टिले चाहिँ यदि यहाँनिर चाहिँ शनि पनि यहाँनिर छ यदि भने चाहिँ यस्तो स्थितिमा तपाईँको सवारी साधनमा चाहिँ हुन्छ नि, सवारी साधनसँग सम्बन्धित प्रब्लम तथा सवारी साधनको दुर्घटना आदि पनि दिन सक्छ है। र त्यसै गरी तपाईँको यहाँनिर बसेको मङ्गल ग्रहले यहाँनिर चाहिँ सप्तम दृष्टिले यहाँनिर आफ्नो उच्च राशिमा देख्छ। त्यसो त यस्तो स्थितिमा चाहिँ तपाईँको जीवनसाथीको करियर अत्यन्त श्रेष्ठ रहन्छ, तपाईँको भन्दा पनि श्रेष्ठ रहन्छ र दाम्पत्य जीवनमा चाहिँ तपाईँको जीवनसाथी चाहिँ अलिकता हाइली चाहिँ इनर्जेटिक हुनुहुन्छ है, जुन शारीरिक ऊर्जा पनि अधिक दिन्छ र चाहिँ तपाईँको जीवनसाथीको आनी बानी चाहिँ अलिकता कडा र रुखो प्रकृतिको हुन्छ। त्यसो त उच्चको मङ्गलको दृष्टिले हानि गर्दैन भन्छन् कतिपयले र उच्चको मङ्गलले हानि गर्दैन पनि भन्छन्, तर पनि सप्तम भावमा उच्चको मङ्गल छँदाखेरि तपाईँको कुण्डलीमा अन्य ग्रहको स्थितिलाई अनिवार्य हेर्नुपर्छ। सप्तम भावमा मङ्गल छँदाखेरि अन्य ग्रहको स्थिति, योग र स्थितिलाई चाहिँ विचार गरेर मात्रै सप्तम भावमा कर्कट लग्नको कुण्डलीमा सप्तम भावमा आफ्नो उच्च राशिमा बसेको मङ्गलले दाम्पत्य जीवनमा हानि गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ अन्य ग्रहको स्थिति हेरेर कुण्डली विशेषमा मात्रै निर्धारण गर्न सकिन्छ है। अन्य सामान्य हिसाबले भन्ने हो भने चाहिँ लग्नमा बसेको मङ्गलले सप्तम भावमा उच्चको दृष्टि देख्छ, जुन व्यापारका लागि राम्रो मानिन्छ, तपाईँको जीवनसाथीको करियरका लागि राम्रो मानिन्छ। तपाईँको जीवनसाथी अलिकता कडा मिजाजको हुनुहुन्छ, अलिकता चाहिँ हुन्छ नि थोरै चाहिँ झडङ्ग रिसाउने स्वभावको हुनुहुन्छ है। र चाहिँ तपाईँको मङ्गलको चाहिँ नि यहाँ बसेको मङ्गलको अर्को दृष्टि यहाँनिर पर्छ, अष्टम स्थानमा मङ्गल पर्छ, जो मङ्गलको दृष्टि पर्छ जुन चाहिँ शत्रु राशिमा पर्छ। यसले गर्दाखेरि चाहिँ के गर्छ त भन्दा यसले चाहिँ तपाईँलाई दुर्घटना तथा चोटपटकको योग बन्छ र चाहिँ तपाईँको यस्तो स्थितिमा चाहिँ दाम्पत्य जीवनको सुख जुन हुन्छ नि त्यसलाई चाहिँ अलिकता कम गरिदिन्छ र तपाईँको ब्लड रिलेटेड इस्यु, ब्लड रिलेटेड समस्याको चाहिँ तपाईँले सामना गर्नुपर्ने हुन्छ र यस्तो स्थितिमा चाहिँ तपाईँको प्रेसर बढाइदिने हुन्छ है। र कतिपय स्थितिमा चाहिँ यस्तो स्थितिमा चाहिँ ससुराली पक्षसँग चाहिँ विवाद सिर्जना गरिदिन्छ। यस्तो स्थितिमा चाहिँ ससुराली पक्षसँग विवाद गर्नबाट चाहिँ जोगिनुपर्छ। त्यसै गरी तपाईँ चाहिँ कर्कट लग्नको हुनुहुन्छ र तपाईँको चाहिँ यहाँनिर मङ्गल छ, 7 नम्बर लेखेको ठाउँमा मङ्गल छ यदि भने यो स्थिति तपाईँको आमाका लागि चाहिँ राम्रो मान्न सकिँदैन, तपाईँको सन्तानका लागि पनि राम्रो मानिँदैन, विशेष त सन्तानको स्वास्थ्यका लागि चाहिँ खराब रहन्छ। र तपाईँलाई चाहिँ यस्तो स्थितिमा जग्गा जमिनको त प्राप्ति त हुन्छ तर घरमा शान्तिको वातावरण हुँदैन, त्यो चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ भने आमालाई समेत यसले चाहिँ बिमार बनाइदिने तथा आमासँग चाहिँ मतभेद आदि चाहिँ सिर्जना गरिदिने हुन्छ। यहाँ बसेको मङ्गलको चतुर्थ दृष्टि कहाँ पर्छ त? 1 2 3 4 यहाँनिर बसेको चतुर्थ मङ्गलको दृष्टि यहाँनिर पर्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ सप्तम भावमा पर्छ। तपाईँको जीवनसाथीको करियर, तपाईँको जीवनसाथीको करियर श्रेष्ठ रहन्छ। तपाईँको व्यापारिक क्षेत्रमा तपाईँलाई उन्नति र प्रगति हुन्छ, तर पार्टनरसिपमा तपाईँलाई थोरै चाहिँ दरार, तछाड र मछाडको स्थिति बनाइदिन सक्छ। त्यसमा तपाईँ सावधानी हुनुपर्छ र जीवनसाथीसँग पनि तछाड र मछाडको स्थिति चाहिँ बन्न सक्छ, तर चाहिँ यहाँनिर सावधानीपूर्वक अगाडि बढ्नुपर्छ, किनकि तपाईँको जीवनसाथी पनि अलिकता चाहिँ नि हुन्छ नि तँभन्दा म के कम भन्ने अलिकता इनर्जेटिक र चाहिँ आफ्नो करियर चाहिँ तपाईँको भन्दा चाहिँ बलवान करियर लिएको व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ यस्तो स्थितिमा चाहिँ इगो प्रब्लम दिन सक्छ, त्यो चाहिँ तपाईँहरू जोगिनुपर्ने हुन्छ। र त्यसै गरी तपाईँको यहाँनिर बसेको मङ्गलले चाहिँ यहाँनिर चाहिँ कर्मभावमा देख्छ। यो स्थिति त तपाईँको लागि अत्यन्त श्रेष्ठ मानिन्छ हैन। विशेष त करियरका मामलामा तपाईँको चाहिँ पेसागत क्षेत्रमा उन्नति र प्रगति पनि दिन्छ हैन। र यसले चाहिँ तपाईँलाई चाहिँ सामाजिक मान सम्मान आदिको वृद्धि गर्न गराउनको लागि सहयोग गर्छ र चाहिँ तपाईँले आफ्नै बलबुतामा चाहिँ समाजमा चाहिँ आफ्नो एक किसिमको इज्जत, पद, प्रतिष्ठा आदिलाई चाहिँ कायम गर्न सक्नुहुन्छ र कार्यक्षेत्रमा चाहिँ एक किसिमको स्थायित्व दिन्छ। र अझ चाहिँ तपाईँ यस्तो स्थितिमा चाहिँ तपाईँको चाहिँ जन्मकुण्डलीमा यहाँनिर मङ्गल छ, तपाईँ कर्कट लग्नको हुनुहुन्छ, यहाँनिर मङ्गल छ र यहाँनिर देख्छ हैन, यहाँनिर भएपछि यहाँनिर देख्छ। यस्तो स्थितिमा चाहिँ तपाईँ चाहिँ रक्षा सेवामा हुनुहुन्छ भने तपाईँले अत्यन्त श्रेष्ठ कोटिको सफलता आर्जन गर्न सक्ने स्थिति बन्छ यदि तपाईँको कुण्डलीमा सूर्य ग्रह पनि अत्यन्तै राम्रो अवस्थामा छ यदि भने है। र त्यसै गरी यहाँनिर बसेको मङ्गल जुन छ नि, यहाँनिर बसेको मङ्गलको चाहिँ अष्टम दृष्टि यहाँनिर पर्छ, जुन चाहिँ तपाईँको लाभको घरमा पर्छ। आय आम्दानी त दिन्छ, लाभ त वृद्धि त गराउँछ, तर तपाईँको ठुलो दाजु तथा दिदीसँगको सम्बन्धलाई चाहिँ खराब गरिदिन्छ। यस्तो स्थितिमा चाहिँ आफूभन्दा ठुला व्यक्तिसँगको सम्बन्ध चाहिँ बिग्रिने खतरा पनि बन्छ। त्यसै गरी तपाईँ चाहिँ यदि तपाईँको चिनामा यहाँनिर 10 नम्बर लेखेको ठाउँमा मङ्गल छ र तपाईँ कर्कट लग्नको व्यक्ति हुनुहुन्छ यदि भने यो स्थिति चाहिँ तपाईँको विशेष त यो स्थिति चाहिँ तपाईँको शैक्षिक क्षेत्रका लागि चाहिँ अत्यन्त राम्रो मानिन्छ। कार्यक्षेत्रमा तपाईँलाई अत्यन्त श्रेष्ठ कोटिको सफलता दिन्छ। तपाईँको जीवनसाथीको करियर अत्यन्तै स्मुथ प्रकृतिको करियर रहन्छ, तर तपाईँको जीवनसाथी अलिकता चाहिँ क्रोधी, अलिकता घमण्डी हुनुहुन्छ र तपाईँ पनि थोरै चाहिँ क्रोधी प्रकृतिको हुनुहुन्छ र यसले चाहिँ उच्चको मङ्गल भए तापनि यस्तो स्थितिमा चाहिँ दाम्पत्य जीवनमा दरार चाहिँ दिन्छ, विशेष त विवाद चाहिँ दिन्छ। यस्तो स्थितिमा विवाद गर्नबाट चाहिँ जोगिनुपर्छ, अन्यथा दाम्पत्य जीवनको सुखलाई चाहिँ कमजोर गर्छ। यदि तपाईँ चाहिँ कर्कट लग्नको व्यक्ति हुनुहुन्छ र यहाँनिर मङ्गल छ यदि भने यसको चतुर्थ दृष्टिले 1 2 3 4 यहाँनिर देख्छ कर्म स्थानमा हैन, जहाँ चाहिँ मङ्गलको आफ्नै राशि पर्छ। त्यही कारणले गर्दा तपाईँको कर्म जुन हुन्छ नि, तपाईँको कर्म चाहिँ तपाईँले चाहिँ आफ्नो पेसा व्यवसायमा चाहिँ स्थायित्व तथा स्थिरताको चाहिँ प्राप्ति गर्नुहुन्छ। सामाजिक इज्जत मान सम्मान चाहिँ तपाईँले अत्यन्त श्रेष्ठ कोटिको चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र तपाईँ चाहिँ कर्मप्रधान व्यक्ति हुनुहुन्छ र यस्तो स्थितिमा चाहिँ तपाईँको उन्नति र प्रगति तपाईँले आफ्नै बलबुतामा चाहिँ गर्नुहुन्छ है। अब तपाईँको यहाँनिर बसेको मङ्गलले लग्नमा देख्छ, जहाँ चाहिँ निचोको दृष्टि हुन्छ। यसले चाहिँ तपाईँको स्वास्थ्य स्थितिलाई कमजोर गरिदिन्छ। तपाईँको शरीरमा चोटपटक तथा दुर्घटनाको योग बन्छ। दुर्घटनाको कारण चोटपटक लाग्ने अथवा तपाईँलाई चाहिँ कुनै न कुनै चोटपटक दिने तथा स्वास्थ्यलाई चाहिँ कमजोर गरिदिने हुन्छ। यस्तो स्थितिमा तपाईँभित्र चाहिँ अलिकता हुन्छ नि रिसको मात्रालाई पनि वृद्धि गरिदिन्छ। रिसलाई पनि तपाईँले नियन्त्रण गर्नुपर्ने हुन्छ। सँगसँगै यहाँनिर चाहिँ बसेको मङ्गलले तपाईँको यहाँ पनि देख्छ हैन। यो स्थिति आफ्नो चाहिँ मित्रको घरमा देख्छ। धन सम्पदाका लागि त यो स्थिति राम्रो मानिन्छ। तपाईँले चाहिँ व्यापारबाट, कर्मक्षेत्रबाट तपाईँले धन त आर्जन गर्न सक्नुहुन्छ हैन। सन्तानको चाहिँ प्राप्ति पश्चात धनधान्यको वृद्धि पनि हुन्छ, तर तपाईँको बाणीकै कारण परिवार तथा कुटुम्बसँगको सम्बन्ध चाहिँ खराब हुन सक्छ है। खराब हुन सक्छ भन्दा पनि खराब गरिदिन्छ। यदि तपाईँले बाणी नियन्त्रण गर्नु भएन यदि भने, तपाईँले बोल्ने शैली जुन हुन्छ नि त्यसलाई परिवर्तन गर्नु भएन यदि भने चाहिँ तपाईँको परिवार तथा कुटुम्बसँगको सम्बन्धलाई चाहिँ बिगारिदिन्छ, निश्चित बिगार्छ है। अब त्यसै गरी चाहिँ यदि तपाईँको जन्मकुण्डलीमा यहाँ 11 नम्बर लेखेको स्थानमा मङ्गल छ यदि भने चाहिँ यो स्थिति जुन छ नि, यो स्थिति चाहिँ तपाईँको स्वास्थ्यलाई चाहिँ खराब गर्ने स्थिति बन्छ। मुख्यतः स्वास्थ्यलाई खराब त तपाईँको स्वास्थ्यलाई खराब त ब्लड प्रेसरको समस्या दिन्छ र ब्लडमा चाहिँ नि कोही कुनै यस्तो इस्यु दिन्छ जसको कारण तपाईँको स्वास्थ्य कमजोर बनाइदिन्छ। तर यहाँनिरको मङ्गल चाहिँ तपाईँको करियरका लागि अनि तपाईँको चाहिँ सन्तानका लागि चाहिँ विशेष घातक साबित हुन्छ। यस्तो स्थितिमा तपाईँको गर्भ बसेर पनि खेर जाने स्थिति बन्छ भने सन्तानको सुख नमिल्ने खालको चाहिँ नि कन्डिसन पनि सिर्जना गरिदिन सक्छ, जुन चाहिँ अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ। अष्टम मङ्गल छ यदि भने चाहिँ। अब यहाँ बसेको मङ्गलको चतुर्थ दृष्टिले 1 2 3 4 यहाँनिर देख्छ, जुन चाहिँ तपाईँको ठुलो दाजु तथा दिदीसँगको सम्बन्धका लागि चाहिँ यो खराब रहन्छ है। र चाहिँ तपाईँको अष्टम स्थानमा बसेको मङ्गलले लाभ स्थानमा देख्छ। कार्यक्षेत्रबाट चाहिँ तपाईँलाई कस्तो किसिमको लाभ मिल्छ त भन्दा हुँदा चाहिँ तपाईँलाई अपार हुन्छ, नहुँदा तपाईँलाई देगदार बनाउँछ है। त्यस्तो प्रकृतिको समस्या दिन्छ। यो चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। अनि त्यसै गरी तपाईँको अब यहाँनिर बसेको मङ्गलले चाहिँ यहाँनिर देख्छ हैन, यहाँनिर देख्छ, जसले गर्दा तपाईँको चाहिँ धन सम्पत्तिको स्थिति त तपाईँलाई धन सम्पत्ति चाहिँ आर्जन गर्न त दिन्छ, हुँदा अपार नहुँदा दिगदार बनाए पनि तपाईँले कमाएको धनलाई बचत त गर्न सक्नुहुन्छ, तर परिवार तथा कुटुम्बसँगको सम्बन्ध जुन हुन्छ नि सो सम्बन्धमा चाहिँ तपाईँको बाणीको कारण तपाईँको सम्बन्ध चाहिँ खराब हुन्छ। त्यही कारणले बोल्दाखेरि चाहिँ विचार गर्नुपर्ने हुन्छ है। र त्यस पछाडि चाहिँ तपाईँको अष्टम दृष्टिले त यहाँनिर देख्छ होइन। अष्टम दृष्टिले यहाँनिर देख्ने भएकाले तपाईँभन्दा साना भाइ बहिनीसँगको सम्बन्धलाई खराब गरिदिन्छ। तपाईँको भाइ बहिनी तपाईँभन्दा साना भाइ बहिनीलाई चाहिँ हानि गर्छ। यस्तो स्थितिमा तपाईँभन्दा साना भाइ बहिनीलाई चाहिँ हुनसक्छ श्वास प्रश्वाससँग सम्बन्धित कोही कुनै रोग दोष खोट आदि दिन सक्छ है। अब त्यसै गरी चाहिँ तपाईँको चाहिँ जन्मकुण्डलीमा यहाँनिर 3 नम्बर लेखेको ठाउँमा मङ्गल छ यदि भने चाहिँ यो स्थिति तपाईँको सन्तानका लागि राम्रो रहँदैन, यो स्थिति तपाईँको काम धन्दाका लागि राम्रो रहँदैन, तपाईँलाई कार्यक्षेत्रमा पनि समस्या दिन्छ। तर तपाईँ विदेशमा रहेर बसेर काम गर्नको लागि त तपाईँलाई त सपोर्ट त गर्छ, तर पनि यस्तो स्थितिमा चाहिँ तपाईँलाई सही सुख मिल्दैन होइन। श्रीमान श्रीमती बिच चाहिँ एक किसिमको विवादको वातावरण बनिरहन्छ र तपाईँको चोटपटकको योग पनि बन्छ। कोही कुनै खराब लत आदिको चाहिँ सुरुवात पनि हुनसक्छ। यस्तो स्थितिमा सावधानी अपनाउनुपर्छ। रिसलाई चाहिँ अत्याधिक वृद्धि गरिदिन्छ है, जुन चाहिँ तपाईँले चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। अब यहाँ बसेको मङ्गलको चतुर्थ दृष्टि कहाँ पर्छ त? 1 2 3 4 यहाँ बसेको मङ्गलको चतुर्थ दृष्टि यहाँनिर पर्छ। त्यही कारणले गर्दा तपाईँको भाइ बहिनीसँगको सम्बन्धलाई खराब गरिदिन्छ, भाइ बहिनीको लागि चाहिँ हानि गरिदिन्छ, भाइ बहिनीको दुर्घटना तथा चोटपटकको योग बन्छ, जुन चाहिँ तपाईँको लागि पनि राम्रो रहँदैन होइन। किनकि तपाईँको भाइ बहिनीकोसँगको सम्बन्ध बिग्रिनु त आखिर तपाईँको पनि त नराम्रो हुनु हो नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ मङ्गल छ यदि भने चाहिँ यहाँनिर चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। भाइ बहिनीसँगको सम्बन्धलाई स्मुथ बनाइराख्नको लागि चाहिँ तपाईँले प्रयास गर्नुपर्छ। यहाँनिर बसेको मङ्गलले यहाँनिर चाहिँ पूर्ण रूपमा दृष्टि दिन्छ होइन। त्यही कारणले गर्दा तपाईँले चाहिँ आफ्नो जीवनकालमा पैसा हुन्छ नि, पैसा चाहिँ अर्कालाई दिने काम नगर्नु होला। यस्तो स्थितिमा तपाईँको पैसा खस्छ। यस्तो स्थितिमा चाहिँ तपाईँको चाहिँ कस्तो भन्दा दाम्पत्य जीवनमा चाहिँ एउटा समस्या दिन्छ। त्यो समस्या के हो त भन्दा तपाईँको चाहिँ दाम्पत्य जीवनमा तपाईँको कारणले पनि होइन, तपाईँको जीवनसाथीको कारणले पनि होइन, तेस्रो व्यक्तिको विषयलाई लिएर तपाईँको दाम्पत्य जीवनमा चाहिँ कलह क्लेशको सिर्जना गर्छ। तपाईँमा वाद विवाद गर्न सक्ने खुबीको त वृद्धि गर्छ है। तपाईँले कालोलाई सेतो, सेतोलाई कालो बनाउन सक्नुहुन्छ। वाद विवाद गर्ने खुबी चाहिँ तपाईँभित्र एक्स्ट्रा अर्डिनरी नै हुन्छ, तर तपाईँको मावलीसँगको सम्बन्धलाई खराब गरिदिन्छ। त्यसै गरी चाहिँ तपाईँको यहाँनिर बसेको मङ्गलको चाहिँ अष्टम दृष्टि यहाँनिर पनि पर्छ। यहाँनिर पर्ने भए पछाडि तपाईँको जीवनसाथीको लागि त यो स्थिति उनको करियरको लागि त राम्रो रहन्छ, करियर एकदमै स्मुथ रहन्छ। तपाईँको भन्दा तपाईँको जीवनसाथीको करियर एकदमै स्मुथली चल्ने हुन्छ र चाहिँ तपाईँको जीवनसाथीको करियर राम्रो हुनुको साथै तपाईँको चाहिँ नि जुन तपाईँले यदि व्यापार गर्नुभएको छ यदि भने चाहिँ व्यापारका लागि चाहिँ यो स्थितिले तपाईँलाई सपोर्ट चाहिँ गर्छ है। विशेष त हुन्छ नि अब विदेशी वस्तुहरूसँग सम्बन्धित काम कारोबार गर्नुभएको छ यदि भने चाहिँ तपाईँलाई व्यापारमा सपोर्ट गर्छ। सामाजिक जनसम्पर्क तपाईँको चाहिँ अधिक हुन्छ, तर दाम्पत्य जीवनमा चाहिँ तपाईँलाई मैले अगाडि पनि भने नि अनावश्यक चिजबिज र वस्तुमा चाहिँ विवाद सिर्जना गरिदिन्छ, फलत दाम्पत्य जीवन कमजोर रहन्छ। यदि तपाईँ माङ्गलिक हुनुहुन्छ यदि भने सबैभन्दा पहिला यहाँ त मैले तपाईँको मङ्गल कहाँ बसेर कस्तो फल दिन्छ मात्रै बताएको छु, अन्य ग्रहको युति, अन्य ग्रहको दृष्टि आदि केही पनि लिएको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो स्थितिमा चाहिँ यदि तपाईँ माङ्गलिक हुनुहुन्छ भने एक नम्बर कुरा तपाईँले चाहिँ आफ्नो चिना है कहीँ कतै चाहिँ चिनाको विश्लेषण गराउनुहोस् है। त्यस पछाडि चाहिँ तपाईँको माङ्गलिक दोषलाई शान्ति गराउनुहोस् र विवाह गर्नुभन्दा अगाडि चाहिँ तपाईँले अनिवार्य चिनाको मिलान गरेर मात्रै विवाह गर्नुभयो यदि भने तपाईँको दाम्पत्य जीवन सुखद रहन्छ, स्मुथली चल्छ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा भन्छु मैले, जुन कुरा चाहिँ तपाईँले नोटिस गर्नुपर्ने हुन्छ। यदि तपाईँको चिनामा यहाँनिर मङ्गल छ मान्नुहोस्, यो क्रसर लगेको ठाउँमा मङ्गल छ, 5 नम्बर लेखेको ठाउँमा मङ्गल छ, अथवा यहाँनिर 8 नम्बर, यहाँनिर चाहिँ अष्टम भावमा अर्थात् 11 नम्बर लेखेको ठाउँमा मङ्गल छ। तपाईँ यहाँनिर मङ्गल हुँदा त तपाईँ माङ्गलिकै हुनुभयो, तर यहाँनिर मङ्गल हुँदा तपाईँ माङ्गलिक हुनुहुन्न है। यहाँनिर चाहिँ मङ्गल छ र यहाँनिर मङ्गल छ, या त यो ठाउँमा या त यो ठाउँमा तपाईँको चिनामा मङ्गल छ यदि भने चाहिँ एकपटक तपाईँले अनिवार्य आफ्नो चिनाको विश्लेषण गराउनुहोस्। किनकि यदि तपाईँको यहाँनिर र यहाँनिर चाहिँ मङ्गल छँदाखेरि अन्य ग्रहको योग र युति आदिले चाहिँ तपाईँलाई फेभर गरेन यदि भने तपाईँको घर परिवारमा अकाल मृत्युको घटना 100मा 100% घटित हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ त्यसको चाहिँ भिन्न कम्बिनेसन हुन्छ। जुन कम्बिनेसन मैले तपाईँहरूको बिचमा चाहिँ उजागर गरिदिएँ यदि भने तपाईँहरूले राम्रोसँग नबुझ्दैमा चाहिँ मैले यो उजागर गरिदिएँ यदि भने तपाईँहरूलाई चाहिँ त्रास हुन्छ, तपाईँहरूभित्र चाहिँ एउटा डरको वातावरण बन्छ। त्यही कारणले गर्दा चाहिँ मैले यो सूत्रलाई चाहिँ यहाँनिर चाहिँ मैले उजागर गरेको छैन र म गर्दिनँ अहिले तत्काल। अलि केही समय पछाडि तपाईँहरू जतिले चाहिँ अलिकता हुन्छ नि ज्योतिषको चाहिँ भित्री कुराहरू जब तपाईँहरूले बुझ्दै जानुहुन्छ भने त्यस पछाडि चाहिँ मैले सम्पूर्ण सूत्रहरू चाहिँ उजागर गरिदिन्छु हैन। तर पनि अहिलेका लागि चाहिँ तपाईँले यहाँनिर तपाईँको चिनामा मङ्गल छ र यहाँनिर मङ्गल छ यदि भने चाहिँ एकपटक अवश्य पनि तपाईँले आफ्नो चिना चाहिँ विश्लेषण गराउनु होला है। सबैभन्दा पहिला त तपाईँ माङ्गलिक हुनुहुन्छ भन्ने कुरो थाहा पाउनुभयो भने एकपटक राम्रो व्यक्तिसँग, तपाईँलाई विश्वास लागेको व्यक्तिसँग तपाईँले पहिला चिनाको चाहिँ विश्लेषण गराउनुहोस् है। र तपाईँको चाहिँ अझ त्यसमा पनि यहाँनिर र यहाँनिर मङ्गल छ यदि भने तपाईँ पुरुष भए पनि तपाईँ महिला भए पनि तपाईँले कुण्डलीको विश्लेषण चाहिँ गराउन नितान्तै जरुरी हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।